नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम बहस चौतारीमा। आज मैले यहाँहरूलाई यो शिक्षासँग सम्बन्धित रहेर एउटा रिपोर्ट बनाउने कोसिस गरिरहेको छु र वर्तमान अवस्थामा कोरोना भाइरसको दोस्रो चरणको सङ्क्रमण बढिरहेको छ र भर्खरै नेपाल सरकारले पनि अब विद्यालयहरू बन्द गर्नुपर्ने, शिक्षण संस्थाहरू पुनः फेरि लकडाउन गरेर चाहिँ बन्द गर्नुपर्ने अवस्था आइसकेको छ भन्ने कुराहरूलाई अगाडि आइरहेको स्थितिमा र आम जनमानसलाई पनि कोरोना भाइरसको सन्तास र अभिभावकहरूले पनि अब भर्खरै स्कुल जान थालेका बाबु नानीहरू र कलेज जान थालेका विद्यार्थीहरूको अवस्था फेरि कोठाभित्र मात्रै सीमित हुने र अनलाइन शिक्षाको मार्फत चाहिँ शिक्षालाई अगाडि बढाउनु पर्छ भनिरहँदा यति बेला भने म शिक्षासँग सम्बन्धित व्यक्तित्वसँग कुरा गर्न चाहन्छु र हामीसँग यति बेला हुनुहुन्छ शिक्षक महासंघ राष्ट्रिय समितिका अर्थ महासचिव शेरबहादुर अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यहाँ शिक्षक महासंघको राष्ट्रिय समिति अर्थ महासचिव हुनुहुन्छ। धेरै शिक्षकहरूको छाता सङ्गठनको रूपमा रहेको यो संस्थाले शिक्षकहरूको हक अधिकार र शिक्षा क्षेत्रबाट पुर्याउने योगदानको विषयमा यहाँहरूले कार्य गरिरहनु भएको छ र भर्खरै फेरि नेपालमा दोस्रो चरणको कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ। अब स्कुलहरू बन्द गर्नुपर्ने अवस्था आइरहेको छ भनिरहँदा यहाँहरू के भन्नुहुन्छ?
अब यो अहिले समसामयिक एकदम सान्दर्भिक प्रश्न छ। यो मानवीय संसाधन बनेको अब यो शिक्षा एउटा महत्त्वपूर्ण रूपले हेरिन्छ र हाम्रो शिक्षक महासङ्घले यो विषयमा विगतमा पनि बालबच्चाहरूको पढ्ने अधिकार अनि उनले चाहिँ उनीभित्र अब संविधानभित्रै राइटको कुरा पनि छ र यो अलिकति तालमेल हिजो पनि मिलेन र अहिले पनि अब यो हाम्रो जस्तो विपन्न वर्गको विभिन्न क्षेत्रको यो नेपाल जस्तो अब एउटा विकास उन्मुख देशहरूमा यस्ता धेरै देशहरू छन्। हाम्रो यो शिक्षाको पहुँचको कुरा गर्दाखेरि ज्यादै गाह्रो छ। अब अहिलेसम्म हामीले सरस्वती हेर्दा नेपाल महासङ्घ भनेको लगभग झन्डै 3.75 लाखहरूको एउटा ठुलो छाता सङ्गठन हो। हाम्रो दायित्व जिम्मेवारी के हुन्छ भन्दाखेरि राज्यलाई शिक्षकका हकहितको विषयमा प्रमोट गर्ने र शिक्षकको हकहित मात्रै होइन कि शिक्षालाई पनि अब बालबच्चाहरूको सबै बालबच्चा कसरी पहुँच दिने भन्ने नै हाम्रो मुख्य लक्ष्य हो। हामी अधिकारको लागि मात्रै होइन कि कर्तव्य बोधको लागि पनि शिक्षक महासङ्घले त्यति कुरा गर्छ। एउटा टिचर भइसकेपछि आफ्नो अधिकार त जसले पनि माग्छ त्यो संविधान प्रदत्त कुरा हो। शिक्षकको कुरा मात्रै होइन, ट्रेड युनियनभरि सबैले चाहिँ अधिकार प्राप्तिको लागि अहिले लडिरहेको अवस्था छ। त्यहीँभित्र हामी शिक्षक महासङ्घले आम शिक्षाको विषयमा, आम शिक्षकहरूको विषयमा, शिक्षक अनि कर्मचारी पनि हाम्रो हुनुहुन्छ शिक्षाभित्र, उहाँहरूको विषयमा पनि हामीले 30 बुँदे माग चाहिँ मन्त्रालयमा पेस गरेको लगभग एक वर्ष भइसक्यो।
यहाँहरूका मागहरू के के हुन्?
अहिले अब माग भन्नाले 2800 सालको शिक्षा ऐन अहिले पनि त्यही मौजुद छ र अब समय सापेक्ष सन्दर्भ अनुकूल शिक्षा ऐन परिवर्तन गर्नुपर्छ। यो दुनियाँ धेरै अगाडि बढिसक्यो, टेक्नोलोजीको विकास भयो, हाम्रो उही पुरानै शिक्षामा हामी रुमलिएका छौँ र शिक्षा ऐनले नै निर्देशित गर्नुपर्छ। हाम्रा 18 किसिमका शिक्षकहरू छन् अहिले पनि र अब हामीले शिक्षाको मेन दुईवटा पार्ट हुनुपर्छ, एउटा थायी हुनुपर्छ, एउटा करार हुनुपर्छ 6 महिनाको लागि। अब राहत भनेको छ, त्यसपछि अनुदान भनेको छ। शिक्षालाई पनि वर्गीकृत गरेर एकीकृत गर्न सकेको छैन राज्यले, त्यसैमा हामी लड्दैछौँ। र शिक्षकको यो त हामी अहिलेको शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा हाम्रो बहस हो, जो कि हामीले शिक्षा दिएर हामीले कस्तो उत्पादन गर्दैछौँ।
जो 18, 70, 80 लाखको हाराहारीमा हाम्रो नेपाली युवाहरू विदेशिएका छन् र यो कस्तो शिक्षा प्राप्त गरेर गए त? हामीले आखिर त्यहाँ विदेशमा त्यो काम गर्नुपर्ने हो भने त्यहाँको मेकानिजम सम्बन्धी सामान्य जानकारीले नै यहीँबाट सिधै पठाइदिए हुन्छ, किन पर्ने त, यो त राज्यले किन लगानी गर्ने भन्ने एउटा त्यो बहस पनि हो हाम्रो। र अहिले चाहिँ हाम्रा 18 किसिमका शिक्षकहरू जो वर्गीकृत छन् त्यसलाई चाहिँ हामीले एउटै बनाउन चाहन्छौँ। अब शिक्षकको पेसाको ग्यारेन्टी हुनुपर्छ। इभन शिक्षक मात्रै होइन, यहाँ मजदुरहरू, यहाँ किसानहरू, यहाँ कर्मचारीहरू सबैले राज्यले चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्ने ध्येयले यो ट्रेड युनियनको के हुन्छ त एउटा मस्कत हुन्छ। अहिले अब कोरोनाको कुरा आएको छ। कोरोना नेपालमा मात्रै होइन, विश्वभरि यसले चाहिँ सबैलाई त्यो कहरभित्र चाहिँ बेसरी पेलेको छ। फेरि दोस्रो चरण स्टेप आयो भन्ने कुरा छ। एकातिर हामीले स्कुलहरू सञ्चालन प्रक्रिया कस्तो गर्ने, अब हाम्रो जस्तो यो दुर्गम क्षेत्रहरूमा अब अनलाइन क्लास भनिएको छ, जहाँ चाहिँ हामीसँग विद्युत छैन। अब विद्युत नहुने, अब त्यो हामीसँग इन्टरनेट नेट कुनै प्राप्ति छैन। यस्तो अवस्थामा के गर्नुपर्छ त सरकारले, होइन? हामीले सुझाव दिँदैछौँ। अब यहाँनिर के छ भन्दाखेरि अर्को समस्या के छ भन्दा अहिले सरकारभित्रको आफ्नै किचलोले गर्दाखेरि यो पनि आफै फसेको छ र उनीहरूलाई चाहिँ एकातिर लकडाउन भनेर उनलाई चाहिँ कुनै नियम छैन। अब स्कुललाई फेरि लकडाउन भनेर यो वा त्यो नियमले फेरि स्कुल बन्द गर्दैछ। हुन त त्यो ठिकै छ, रोग व्याधिबाट बच्नको लागि।
जस्तो सरकारले अहिले भनिरहेको छ स्कुल शैक्षिक संस्थाहरू बन्द गर्नुपर्ने अवस्था चाहिँ कोरोना भाइरसको सङ्क्रमण र अहिले पछिल्लो समय आम नेपालीहरूले साधारणभन्दा साधारण जुन कोरोना भाइरसको सङ्क्रमणबाट बच्नलाई अपनाउनु पर्ने सावधानीहरूलाई पनि लापरवाही गरेकै कारणले आज विद्यार्थीहरूमा ठुलो सङ्क्रमणको खतरा देखिसकेको छ र कतिपय विद्यार्थीहरू स्कुलका विद्यार्थीहरूमा चाहिँ त्यो सङ्क्रमण देखिएको हुनाले चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रालयमा त्यो खालको निर्देशन पनि गइसकेको हुन छ। तर यही प्रसङ्गमा यहाँलाई मैले भनिरहँदा प्याप्सनहरूले पनि यसको विरोध गरिरहनु भएको छ। जस्तो यहाँले भने जस्तै गरी कि अब शिक्षण संस्थाहरू बन्द गरिनु हुँदैन, एक वर्ष लामो यस्तो कोरोना सङ्क्रमणको दुईचोटिको लकडाउन पछि बच्चाहरू भर्खर होइन स्कुल गइरहेका छन्, गरिनु हुँदैन, तर हामी आधारभूत सुरक्षा मापदण्डहरू अपनाएर स्कुल खोल्न तयार छौँ भनिरहँदा यहाँले भने जस्तै मुफसलमा बसिरहेका, दूर दराजमा बसेका अनि जहाँ एउटा बिजुलीको उज्यालोसम्म नपुगेकाहरूले त कसरी अनलाइन क्लास सुरुवात गर्न सकिन्छ र त्यसमाथि पनि हामी एउटा गरिब होइन छोराछोरीले पढ्ने जुन हिसाबबाट हामीले हेर्दाखेरि जसको घरमा बिजुली हुँदैन, जसको घरमा खानेकुरा हुँदैन, उसको हातमा कसरी मोबाइल र अनलाइन गराउन सकिन्छ? यो त राज्यले सोच्नुपर्ने कुरा हो। यसरी भनिरहँदा यो बिचमा चाहिँ फेरि विद्यार्थी सँगसँगै शिक्षकहरूको पनि ठुलो समस्या हुन्छ। कम्तीमा 1 लाखभन्दा माथि को हाराहारीमा रहेका विभिन्न निजी सरकारी सङ्घ संस्थामा आबद्ध भएका शिक्षकहरूको विकराल अवस्था हिजो बेहोरेर आउनुभयो भने आज फेरि त्यही अवस्थामा पुग्दा यहाँहरूको महासङ्घले चाहिँ ती पीडित शिक्षकहरूको लागि चाहिँ के गर्नुहुन्छ?
अब के छ भन्दाखेरि यो राज्य सञ्चालनमा जो जो बस्नुभएको छ यो सम्पूर्ण राज्यको जिम्मेवारी कुरा हो। शिक्षा, स्वास्थ्य, यहाँको आम कुराहरू राज्यले जिम्मा लिनै पर्छ। जस्तो अहिले अब कोरोना सम्बन्धी एउटा खोप छ, यो पनि राज्यले विभेद गरेको छ। हामी के भन्दैछौँ भने अन the फिल्डमा खटिने भनेको यहाँ सुरक्षा हुन्छ, त्यसपछि स्वास्थ्यकर्मी हुन्छ, सञ्चारकर्मीहरू हुन्छ, अनि त्यसपछि शिक्षक र विद्यार्थी के हो त? यो प्रश्न कसले दिने? राज्यले त्यो सोध्नु परेन। यो त आम सार्वजनिक ठाउँमा भेला हुने, पठन पाठन गर्ने ठाउँमा कोरोनाको भ्याक्सिन चाहिँ किन दोस्रो दर्जामा राखेको भन्ने हाम्रो यो प्रश्न छ। इभन प्रधानमन्त्रीको छोराछोरी पनि स्कुलमा जान्छ, राष्ट्रपतिको छोराछोरी स्कुलमा जान्छ भनेपछि भ्याक्सिन दिनुपर्छै पर्दैन समयमा त्यो टिचरलाई। अनि टिचर र विद्यार्थीलाई समान्तर हिसाबले राज्यले हेर्नु पर्यो अन्य सरह भन्ने हाम्रो माग हो। अहिले भ्याक्सिनको कुरा गरेको छैन। अब एकातिर के गर्दैछ, लकडाउन भन्दैछ। लकडाउनको नयाँ नीति पनि केही देखिँदैन।
कसरी अब पठन पाठन सुरु गर्ने त? उसको जिम्मेवारी कुरा हो नि त। हामीले त कम्तीमा राज्यले शिक्षक, विद्यार्थी, कर्मचारीहरूको स्वास्थ्यको पनि जिम्मा लिनुपर्छ। पठन पाठन एकातिर चिन्ताको विषय छँदैछ। एक वर्षसम्म यो लम्बियो, यसभित्र मान्छेहरू बन्दी भयौँ हामी। खालि शिक्षा मात्रै बन्दी भएन, हाम्रो मानव चरित्र सबै चाहिँ बन्दी भएर कोही पागलै पनि भयौँ। र अब फेरि पनि त्यही गर्न थाल्यो भने त्यही पुरानै ढङ्गले त अब बन्दी जीवन बिताउन सक्दैन। अब नयाँ विकल्प खोज्नु पर्यो राज्यले। कोठामा बसेर पठन पाठनको व्यवस्थापन गर्ने भन्ने मैले अघि नै भने, हामीसँग नेटको समस्या, विद्युतको समस्या, यिनी कुराहरूलाई एउटा प्लानमा नगएर खालि लकडाउनले यसको समाधान गर्दैन भनेर हामीले सुझाव चाहिँ दिँदैछौँ यस विषयमा।
हस् त, यहाँलाई व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम बहस चौतारीमा र बहस चौतारीमा हुनुहुन्थ्यो हामीसँग शिक्षाविद शेरबहादुर अधिकारी। शिक्षासँग सम्बन्धित रहेर हामीले यस कार्यक्रम बनाउने कोसिस गऱ्यौँ। यहाँहरूले यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हस्त नमस्कार।